नमस्ते, good morning, welcome to back my channel organic भ्लगमा फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म गाउँसम्म जाँदैछु। आजको राइडर हुनुहुन्छ प्यारो लुगा माइला। म चाहिँ पछाडि नै बसिरहेको छु है। आज आफै भ्लग हुन्छ। राइडरले कतिको आज राम्रो गाडी कुदाउँछ त्यो चाहिँ थाहा छैन होइन, तर अब राम्रै कुदाउँछु त भनेको छ। ल हेरौँ काहीँ के मिस्टेक भयो भने म एकदमै हो। अनि आज एभ्रिडे, अब एभ्रिडे जस्तै हो, सधैँभरि जति भ्लग त लाउने गरिरहेको छु। तपाईँहरूको राय सल्लाह चाहिँ अहिलेसम्म आएको छैन, कस्तो लाउनु पर्ने होइन, अब कसरी हुँदैछ त्यो चाहिँ अहिलेसम्म आएको छैन। त्यही भएर आजलाई छ। अब म कहाँ कहाँ पुग्छु यतिखेर म बिर्तामोडबाट चाहिँ हिँडिसकेको छु। हामी चाराली पुग्नलाई अब धेरै छैन, अब त्यही 2 किलोमिटर एड्रेस छ होला चाराली पुग्नु। त्यही भएर है ल त चाराली आइपुग्यो। अब चाहिँ यो चाहिँ चाराली हो है। सिधै जाउँ है, सिधै। गियर डाउन गर्नु क्या यस्तोमा, त्यो ठुलो गियरमा होइन क्या, गाडी स्लो गर्नु ब्रेकले होइन, भर्छ गियर डाउन गरेर स्लो गर्नु। त्यो एकरो त्यो ठुलो गियरमा छ त्यसरी थ्यात्यात्या गराउने गरी होइन क्या, गियर डाउन गर्ने ठक्क आफै स्लो हुन्छ। एक दुई ठ्याक ठ्याक बिस्तारै एउटै क्लचमा दुईवटा दुईवटा गियर झार्न सकिन्छ, स्लो गर्ने हो त्यस्तो भए। एक्सिलेटर पनि धेरै चाप्नु हुँदैन, फुल छोड्ने ठ्याक्क ठ्याक ठ्याक डाउन गर्छ। त्यसले गर्दा ब्रेकको साह्रै काम पनि पर्दैन। हामी अब चारालीबाट चाहिँ लागिसक्यौँ। धुलाबारी हो, अब चाहिँ धुलाबारी आउँछ। धुलाबारी अब हामी हुँदा हुँदै बढ्दै गर्दै जान्छौँ। सडक निर्माण काम धमाधम भइरहेको छ होइन, पिलर जोड्ने कामहरू भइरहेको रहेछ यतिखेर। अब ठिक छ, अब हामी यहाँ बिस्तारै जाँदैछौँ है त। यतिखेर चाहिँ हामी धुलाबारी आइपुग्यौँ। धुलाबारी आइपुग्यौँ। अब धुलाबारीबाट इटाभट्टा आउँछ। इटाभट्टादेखि चाहिँ डाइरेक्ट देब्रे मोड्छ। कहाँ जान्छौँ भन्ने कुरा चाहिँ आज मैले बेलैमा भनेको छुइनँ, यहाँ जाने हो भनेर। आज चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु। म अहिले धुलाबारी आइपुगेको छु। धुलाबारीबाट म लाग्दैछु। अब धुलाबारीबाट अलिक परतिर तेलसेल लाउने हो, त्यहाँदेखि म जान्छु। आज एकदम त्यस्तै खालको भिडियो बनाउन खोजिरहेको छु है। हामी अहिले काँकरभिट्टा आइपुग्यौँ, झुकिएरै होला। अब ठ्याक्कै यो काँकरभिट्टाबाट देब्रे नै मोड्ने हो, जताबाट पनि जाने ठाउँ एउटै हो। त्यही भएर म काँकरभिट्टाबाट अब अहिले उकालो लाग्दैछु। यतिखेर अब उकालै जाँदैछु, हेरौँ कहाँ पुग्छु। काँकरभिट्टाको जबरजस्तीको भिडसँगै उकालो लाग्यो। यहाँ हामी तिमीले त यहाँ पार्कमा पो ल्याएछ त, बस पार्कमा पो ल्याएछ त, परबाट जानुपर्ने। यहाँ हिँड्यो हिँड्यो उकालो। हामी चाहिँ यहाँ बस स्टेसनमा आइएछ। अब हिँड न हिँड, अब यहाँ माथिल्लोबाट यता यता मोड्नु ल। बस स्टेसन यहाँबाट दाहिने मोड्नुपर्छ है, दाहिने उता जाउँ, दाहिने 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 दाहिने, यता होइन दाहिने। ए के खालको मान्छे, देब्रे चाहिँ किन हिँड्नु, दाहिने भन्दैछु। यो मान्छेले चाहिँ कहाँ पुर्याउँछ हौ, दाहिने मोड भन्दैछु। हामी लाग्यो अब के हो के यार, अलिक साह्रो कराइदिएन, साइडमा हिँड्दा भइहाल्छ त हौ। यस्तो लेडीहरू छ भने नि बाइकले हर्न बजाएर आएछ, साइड दिन्छ क्या, यस्तो पनि हुन्छ। ठिक छ, हामी यहाँबाट स्याट्टै जाँदैछौँ। यतिखेर यो चाहिँ घारी होटल हो, वाटर घारी भन्छ यसलाई चाहिँ। घारीबाट हामी कटिसक्यौँ।
बजार आइपुग्न लाग्यो। बौडाङ्गी बजार यतिखेर टाक्क कटेर गइसक्यो। ठुलै मात्रै गियर चाहिँ नहेर न, सानो गियरमा पनि कुद्छ नि गाडी। गाडी भूत भूत भुतिन्छ, दिएको दिएकै गर्छ। ठुलो गियरले तान्ने हो र गाडी? त्यसको तपाईँ पुर्याउँदैन कहाँबाट हुन्छ? बिस्तारो हिँड्, ठिक्कले हिँड्, एक्सप्रेसले यतिकोमा हिँड्दा भइगयो नि। बौडाङ्गी पुगेर यतिखेर उकालो चढिँदैछ है त गाइजहरू। कतिले चाहिँ अब थाहा पनि पाइसक्नु होला म कहाँ जाँदैछु भनेर, तर कतिलाई चाहिँ थाहा पनि हुँदैन भन्ने कुरा चाहिँ भइरहेछ है। छोडेर थोरै यताबाट जाँदैछु, मैले पिच छोडेँ, थोरै यताबाट जाँदैछु है। ठ्याक्कै पिच बाटो जाँदैछु, थोरै छ। उकालीमा अघि अघि। राम्रो राम्रो खाना लाउनु। एउटा प्लास्टिक यो हर्लिक्स एउटा आधा केजी दिनुभयो। त्यतिखेर म सुमन चोकबाट उकालो लाग्यो लेफ्ट, यहाँबाट लेफ्ट लाग्यौँ हामी यता हो, यो मदन भण्डारी राजमार्ग लाग्दैछौँ। लिम्बू बस्तीमा भण्डारीको गाउँ यो चाहिँ यहाँबाट बिस्तारै जान्छ भण्डारी राजमार्ग हो। अब यहाँ हिँडिरहेको छौँ हामी चाहिँ। ल है माया सुटुक्कै आउनु है। कता गयो? ओइ भर्खर आएको म बिर्तामोडै बस्छु एकछिन, मासतिर जाँदै गरेको, मासतिर जाँदै। कहाँ गयो यहाँ? छैन, कता गएछ हौ यो घरको मान्छेहरू? यता हेर्न, तेरो अनुहार चाहिँ यता देख न। यो मोटाएछ, यो फलामले मोटाएछ यो।
थोरै मात्रै मटाएको।
हात चाहिँ उठायो केटा।
म गएँ।
ल भान्जी यता आउन। को त भान्जीले त भान्जी नै भन न, भान्जी नै हो।
भाइ चाहिँ भाइ
खाना खाएर आएको बिर्तामोडबाट। यता चाहिँ भेनाजु हुनुहुन्छ, जेठा भेना हाम्रो मामाको। भनेपछि अब ब्लगमा कसै कसैले हेर्दै जाँदा थाहा हुँदै जान्छ होइन, अब त्यस्तै तरिकाले हिँडिरहेको छु। भान्जी यता आउन,
भ्लग बनाउनुहुन्छ अरे।
यहाँ हेरौँ न, मेरो भान्जीको मुस्कानै मिठो छ है। आज खर्च दिनु कि नदिनु?
चिया बनाइदिए
चिया खाइँदैन है, पानी खाइन्छ अनि गइन्छ।
हो र। त्यहाँ त्यो पानी ल्याएँ नि त, त्यो मुनि राखेको छु मैले त्यहाँ।
भान्जी पानी ल्याऊ, ल्याउने हो भान्जीले पानी ल्याउँछ नि।
भिरताबाटतिर त झन्
तिमी चाहिँ उता नगएको स्कुल? के सकेको तिम्रो? कहिले जाने? बिर्तामोडै होइन? कहाँ भयो अब, कहाँ हुन्छ अहिले? ड्युटी गर्छु नि म पनि। बिर्तामोडमै छु नि, बुझ्छु नि म गरेको थियो।
भिरताबाट कहाँ हाल्छ? कहाँ
ए होटल फुपूहरू हुनुहुन्छ, त्यही फुपूको होटलमा बस्छु।
फुपू भनेको
फुपू साइले फुपू हुनुहुन्छ उता छ्यामा, ए कान्छा बाजेको।
किन बुवालाई हेर्नु हो, मैले खर्च दिएको तिमीलाई। तिमीलाई खर्च चक्लेट ल्याउने चलन छैन मामाको, थाहा छैन? मामाले चक्लेटहरू बोक्दैन कि, चक्लेट खासै बोकेर हिँड्नु हुँदैन होइन कि चक्लेट खान्छ?
अरू अफिस जाने खै कहाँ बिर्तामोडै बस्छ बस्छ कहाँ बस्छ होला थाहा छैन मलाई।
म त यता सुगम पेट्रोल पम्प होइन लुगा, त्यो सुगम पेट्रोल पम्प,
हो त, अर्जुन पनि त्यतै हो त।
सुगम पेट्रोल पम्पमै थिएँ, ठ्याक्कै त्यहीँ हो होइन।
तपाईँहरू
हामी त उता लुङ्गाकोमै बस्थ्यौँ। उता कान्छा बाजेको छोरी साइलीकोमा बस्छु म। उता छोरी साइलीको छोरा बान्दी जानु
सन्जनानीहरूसँग जानुभयो त्यसो भए? जानुभएको छैन?
म जाँदिनँ, कहाँ छ के खोज्दै जाने कुरा होइन।
थाहा छैन, त्यो थाहा छैन पनि भन्न होइन, त्यहीँनिर हो नि त।
बस किन
अनि त्यो सुगम पेट्रोल पम्पदेखि अलिकति माथितिर हो नि त होइन सन्जना।
हो अरे भनेको सुनेको छु, तर अब मेरो भ्लग हेरिबस्ने मान्छेलाई त थाहा भयो म यहाँ छु भन्ने कुरा।
त्यो थाहा छैन। कहिलेदेखि भ्लग बनाउनु थाल्नुभयो?
एक महिना भयो, ए 1.5 महिना भयो हौ मैले बनाउनु, 60-70 भिडियो छ।
धेरै
हेर न तिमी
के छ हौ च्यानलको नाम चाहिँ?
अर्ग्यानिक युट्युब च्यानल, ए Vlog मात्रै बनाएको।
Organic vlog.
म त तिमी बिर्तामोडमै छौ होला जस्तो लाग्छ कि फेरि तिमी फेसबुक चलाउँदैन कि चलाउँदैछौ अहिले?
चलाउनु पनि छैन खै।
किन नचलाउनु?
के चलाउनु?
बिचरा यहाँ के साह्रो सोझो हुनुभयो अरे कि सोझै भएको? कहाँको छ्यामाहरू पनि हुनुहुँदो रहेछ त्यहाँनिरको।
बारी
घर जानुहुन्छ नि जहिले।
पर घाँस काट्ने
ए हो, अब भेटघाट भएन अन्त छोड्नु भयो होला होइन
चिया पानी
चिया पानी खानु। राम्रो भयो, म चाहिँ साह्रै खुसी छु
खाँदाखेरि बातै मिल्दैन।
होइन। आमाहरू दुई बहिनी छ, दुई बहिनी आमा बा भेट्दा जहिले चिया पानी।
अहिले त होइन, माथिको बुढी मान्छेले पनि त्यति खाँदैन होला है, त्यति चाख्दैन।
घरको लागि यो त्यत्रो धेरै सामान मात्रै हो।
माथिको बुढी मान्छे होइन नि, त्यहाँ भ्लग सुरु अन भइरहेछ। त्यो त जस्तो एडिट हुँदैन नि, फेरि सिधै जान्छ नि। अर्ग्यानिकबाट चाहिँ आउँदैन कि अहिले, नाम भर्खर चेन्ज गरेको छु, बिएम लिम्बू भनेर सर्च गर्नु, त्यहाँबाट पनि आउँछ डाइरेक्ट। एउटा भिडियो चाहिँ पहिला लगाएको, नभए @BM Limbu। कति भन्छ, 262 कि कति छ, 262 कि 63 छ, 63 छ।
63।
आमालाई भरे देखाइदिन्छु म।
तलाई
दिएन अरे।
खै फोन ल्याउ न, म तानिदिइबस्छु।
भयो भयो।
गरेको नभन, मामा चिन्ने राम्रै भएछ। गर्मी बढिया, नरिवल एक दुईवटा चाहिँ रोप्नु है भन्नु। ए सालो आउँदा कहिले काहीँ यसो नरिवल झारेर खान्छु, थाहा छैन।
नरिवल नरिवल छ रोपेको छ
यहाँ नरिवलको रुखै देख्दैन, खालि सुपारी।
सुपारी।
ओह
अब कति वर्षपछि चाहिँ फल्छ होला होइन आमाको नरिवल?
ए भर्खर रोपेको लाग्छ 10 वर्ष
तिम्रो नाता नातिनी हुँदा मात्रै होला। तर त्यो पानी खाने नरिवल त सानै पर्छ त।
7-8 वर्ष त्यस्तो भन्दा पनि लाग्छ। 7-8 वर्ष, 7-8 वर्ष लाग्यो।